नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द आजको यस भिडियोमा। यस भिडियोमा नेपाली कथा र उपन्यास भन्ने विषय जुन बिएड प्रथम वर्षमा मेजर तथा माइनर नेपाली लिएर पढ्ने विद्यार्थीहरूले पढ्नुपर्ने हुन्छ, सो विषयको कथा खण्डको सैद्धान्तिक खण्डबाट वस्तुगत प्रश्न र उत्तरहरू लिएर आएका छौँ। फाइनल इक्जाममा सोध्न सक्ने सम्पूर्ण वस्तुगत प्रश्न र तिनका उत्तरहरू आजको भिडियोमा लिएर आएका छौँ। आउनुहोस् साथीहरू, भिडियो सुरु गरौँ। वस्तुगत प्रश्नहरू जुन कथाको सैद्धान्तिक खण्डबाट सोध्न सकिनेछन्। सर्वोपयुक्त उत्तरमा रेजा चिन्ह लगाउनुहोस् भनेर तपाईलाई फाइनल परीक्षामा वस्तुगत प्रश्नहरू सोधिने गर्छ। 100 पूर्णाङ्क मध्ये 20 पूर्णाङ्कमा 20वटा यस्ता प्रश्नहरू तपाईलाई सोधिनेछ। यो पाठबाट तपाईलाई सोध्न सक्ने प्रश्नहरू यस प्रकार छन्। नम्बर 1, सर्वप्राचीन कथात्मक रचनाको नमुना कुन भाषामा पाइन्छ? अप्सनहरू रहेका छन् ग्रिसेली, अरबी, रुसी र संस्कृत। यसको सही उत्तर रहेको छ खमा रहेको अरबी। तपाईले यहाँ नमुना उत्तरमा दिए जस्तै अरबी भनेपछि ख नम्बरमा तपाईले रेजा चिन्ह लगाउनुहोला, खलाई यसरी छुवाएर। नम्बर 2 मा छ आधुनिक कथाको पहिलो सफल प्रयोगकर्ता को हुन्? यो अन्तर्राष्ट्रिय कथा हो, नेपाली कथा चाहिँ होइन। आधुनिक कथाको पहिलो सफल प्रयोगकर्ता को हुन्? क एडगर एलेन पो, ख निकोलाई गोगोल, ग नाथेनल हथन र घ मोपासा। यसको सही उत्तर हो ख निकोलाई गोगोल। तेस्रो प्रश्न छ कथाको विशेषता कुन होइन? यसमा तपाईहरूले ख्याल गर्नुपर्ने कुराहरू हुन्छ विद्यार्थी साथीहरू। कथाको विशेषता कुन हो भन्ने हामीले सोचिरहेका हुन्छौँ, तर अन्तिममा होइन भनेर लेखेको हुन्छ। कथाको विशेषता कुन होइन? संक्षिप्तता, विविध प्रभाव, कलात्मक सौन्दर्य, पूर्णता। यदि तपाईलाई यो उत्तरमा यदि शङ्का छ भने तल उत्तर कुञ्जिका पनि हामीले हेर्न सक्छौँ। उत्तर कुञ्जिकामा 3 नम्बरमा क नम्बर भनेर भनेको छ र कथाको विशेषता संक्षिप्तता होइन। त्यसैगरी नम्बर 4 मा छ कथालाई स्वतन्त्र साहित्यिक विधाको मान्यता कसले दिलाएको हो? क वासिङटन इर्भिङ, ख नाथेनल हथन, ग बोकासियो र घ एडगर एलेन पो। यसको सही उत्तर हो घ एडगर एलेन पो। पाँचौं प्रश्न, जीवनको सङ्कटमय घटनालाई कलापूर्ण रीतिले लेख्नुलाई कसले कथा मानेका छन्? क लक्ष्मीप्रसाद देवकोटा, ख गुरुप्रसाद मैनाली, ग जेम्स लिन, घ एडगर एलेन पो। यसको सही उत्तर हो ख गुरुप्रसाद मैनाली। नम्बर 6 मा छ देवकोटाको यो पनि एउटा संसार हो र महान संसार हो भनाइले कथाको कुन पक्षलाई सङ्केत गर्दैन? क पूर्णता, ख सुन्दरता, ग संक्षिप्तता, घ प्रभावकारिता। यसको सही उत्तर हो ग संक्षिप्तता। त्यसैगरी नम्बर 7 मा रहेको छ आख्यान के हो? क यथार्थ कथा, ख सिर्जित कथा, ग धार्मिक विश्वास, घ बिम्ब र प्रतीक। यसको सही उत्तर हो क यथार्थ कथा। त्यसैगरी आठौं प्रश्न छ एकोन्मुख प्रभावका दृष्टिले कथा कुन विधासँग छुट्टिन्छ? क निबन्ध, ख कविता, ग एकाङ्की र घ उपन्यास। यसको सही उत्तर हो ख कविता। मूलतः कथा कस्तो हुन्छ? क कार्यात्मक, ख भावनात्मक, ग वर्णनात्मक, घ आत्मप्रकाशयुक्त। यसको सही उत्तर हो ग वर्णनात्मक। नम्बर 10 मा रहेको छ आञ्चलिक कथामा कुन तत्त्व प्रमुख हुन्छ? क शैली, ख विचार, ग परिवेश, घ कथानक। यसमा सही उत्तर हो परिवेश। 11 नम्बरको प्रश्न रहेको छ कुन प्रयोगवादी कथा हो? क जासुसी, ख अकथा, ग उपदेशमूलक, घ घटना प्रधान। यसको सही उत्तर हो जासुसी कथा। 12औं प्रश्न, लोककथा र कथाको पुरै भिन्नता कुन बुँदामा हुन्छ? क आख्यानात्मकता, ख घटना र चरित्र, ग दृष्टिबिन्दु, घ गद्यात्मकता। यसको सही उत्तर घ गद्यात्मकता। लोककथाको उपयोगिता कहाँ हुँदैन? क संस्कृतिमा, ख साहित्यमा, ग विज्ञानमा, घ इतिहासमा। सही उत्तर हो ग विज्ञानमा। चौथो प्रश्न, निबन्ध र कथामा मुख्य अन्तर पार्ने कुरा के हो? विषयवस्तु, घटना श्रृङ्खला, चरित्र, आयाम। यसको सही उत्तर हो विषयवस्तु। कथाका सापेक्षतामा लोककथाको दुर्बलता के हो? लोकभाषाको प्रयोग, जीवनको स्वाभाविक अभिव्यक्ति, सहज शैली, अलौकिकता। यसको सही उत्तर हो अलौकिकता। कथाका तुलनामा नाटकमा कुन तत्त्वको उपस्थिति हुँदैन? कथाका तुलनामा नाटकमा कुन तत्त्वको उपस्थिति हुँदैन भनेको छ। संवाद, कथयिता, कथानक, उद्देश्य। यसको सही उत्तर हो संवाद। यसलाई यसरी पनि बुझ्नुहोला, कथामा नहुने, उपस्थित नहुने तर नाटकमा हुने भन्न खोजेको हो। कथानकको वृत्तकारी ढाँचा कस्तो हुन्छ? समयक्रम अगाडि बढ्दै गएको, समयक्रम पछाडि फर्किएको, समयक्रम नभएको, द्वन्द्व नभएको। सही उत्तर हो ख, समयक्रम पछाडि फर्किएको। संक्षेप पद्धतिमा के हुन्छ? कथयिताको वर्णन, दृश्य र संवाद, अप्रत्यक्ष सङ्केत, ढिलो गति। सही उत्तर हो कथयिताको वर्णन। गौण चरित्रको विशेषता कुन हो? कथाको नायक सकारात्मक, कथानकमा मुक्त, वर्गगत। सही उत्तर हो कथानकमा मुक्त। कथानकको विकासको अन्त्य भागमा के पर्दछ? कथानकको विकासमा आदि, मध्य र अन्त्य भाग हुन्छ। अन्त्य भागमा के पर्छ? क चरम, ख सङ्घर्ष ह्रास, घ सङ्घर्ष विकास र घ समस्याको परिचय। यसको सही उत्तर हो सङ्घर्ष ह्रास। 21, बाह्य दृष्टिबिन्दुको तटस्थ प्रकार अन्तर्गत कथा कसले भन्छ? मतलब बाह्य दृष्टिबिन्दुमा कथा कसले भन्छ? म पात्रले, कथा बाहिरको निश्चित व्यक्तिले, प्रमुख पात्रले, कसैले पनि भन्दैन। यसको सही उत्तर हो कथा बाहिरको निश्चित व्यक्तिले। लोककथा के हो? पौराणिक कथा, परम्परागत मौखिक कथा, गीति कथा, आलङ्कारिक कथा। यसको सही उत्तर हो परम्परागत मौखिक कथा। लक्ष्मीप्रसाद देवकोटाले कथालाई कसरी परिभाषित गरेका छन्? कलात्मक वर्णन, आख्यानात्मक अभिव्यक्ति, सानो झ्यालबाट देखिने संसार, एक बसाइमा पढ्न सकिने आख्यान। सही उत्तर हो सानो झ्यालबाट देखिने संसार। कथाका लागि प्रयोग गरिने अर्को शब्द कुन हो? क गल्फ, ख चुट्किला, ग प्रबन्ध र घ गाथा। यसको सही उत्तर हो गाथा। कथामा निराशा, वैराग्य, भावनात्मक प्रेम आदि कुन स्रोतबाट लिएको हुन्छ? मिथक, इतिहास, रागात्मक सौन्दर्य, घ यथार्थ। यसको सही उत्तर हो इतिहास। र यहाँ उत्तर कुञ्जिका पनि दिएको छ। हामीले यही उत्तर कुञ्जिकाका आधारमा यो प्रश्नको सही उत्तर बताएका हौँ। यदि तपाईँलाई यी प्रश्नहरूमा कुनै प्रश्नको उत्तर सही नलागेमा, गलत जस्तो लाग्छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै हामीले प्रत्येक युनिटबाट, प्रत्येक एकाइबाट भिडियो बनाउने छौँ, विषयगत प्रश्न र उत्तर अनि वस्तुगत प्रश्न र उत्तर। यदि अहिलेसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला। साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्रीबाट बिदा दिनुहोस्। नमस्कार।